भयो।
ससुरा बुहारीका आफ्ना आफ्ना मनका तरङ्ग। ससुरा भन्छन्, बुहारीको खटन छोराको वचन सहन साह्रो छ, म बुढालाई आएन काल बाँच्नलाई गाह्रो छ। ससुरा भन्छन्, कालाले बिर्सेको म झ्याउसे बुढो यिनैको खाएँ ऋण, झाडा र पिसाब योभन्दा बढी छादेको साह्रो घिन। बुहारी भन्छन्, गाई चाहिँ चर्छ रन र वन, भैँसी चाहिँ धप्पडमा, ससुरो राँडो वनको काँडो लेखेछ खप्परमा। ससुरा भन्छन्, माथिरबाट जुरेली झर्छ चुचामा चारो छ, बुहारीको खटन छोराको वचन सहन गाह्रो छ। बुहारी भन्छन्, सासु छिन् मेरी जन्मकी बैरी उसमाथि कुरौटे, हातका चुरा भइगए छुरा आउँदैनन् चुरौटे।
यो पिर
ससुरा भन्छन्, धनकुटा देशको डाँडै र डाँडा जोगी छन् जजमान, छोराको वचन बुहारीको खटन छुटाइदेऊ भगवान।
पात होइन के अरे? पात होइन नि त मम्मी, पात होइन नि। ए
बुहारी भन्छन्, धोबीले लुगा सबैका धुन्छ आफ्ना चाहिँ धुँदैन, बुहारीको खटन छोराको वचन कहनु हुँदैन।
यो पैसा कसको? उसको उसको पैसा अघि बाहिर टिका लगाएर दिएको। म त मेरो मामाले
ससुरा भन्छन्, सज्जनले भन्छन् औषधि ठुलो सर्वत्र सहनु, मनको दुःख घरको छिद्र हुँदैन कहनु।
कहनु। यस्तै पिरमार्का परेको छ छोरा बुहारीबाट, यता बुहारी यता छोरो,
खटन गर्ने
घटन गर्ने यिनै हुन्,
पिर परेको छ कि बा साह्रो?
वचन लाउने यिनी।
बिरालो बेलानु के मम्मी?
यिनै हुन् वचन लाउने।
भन्नु न,
साह्रो पिर पो परेको छ कि?
उतै उतै खिच्नु।
ल
के को
के को हाँस्नु नि, दाँत देखाएर,
पिर परेको छ बा।
ल मम्मी,
दाँत देखाएर हाँस्नु नि, गर्नुहुन्छ।
दाँत भए पो देखाउनु,
बा पिर परेको छ छोरा बुहारीको?
अलिअलि त छ नै।
छ।
यो भएको त लेख त,
पातलो बेलान्छु ल म,
ए
यो भयो पिर थियो त लेख त।
होइन,
ठिक्क
बालाई चाहिँ कस्तो छ त?
आफूलाई
बालाई चाहिँ
ल बाकना।
चाहिँ
अहिले पिर छ कि छैन त छोरा बुहारीको?
बोल्न दिन्न हो त्यसरी।
पिर छ भन्नुहुन्छ कि त
अन्त
बा यता हेर्दै।
त्यसैले भनिराखेका छ नि त, घरको छिद्र नखोल्नु भनेको छ भने नि चुप्प लाग्नु पर्यो होइन।
क्षेत्र पाउनु हुँदैन भनेर उसैले
ए
तर पनि यी जुङ्गा हेर्दा त बाबैलाई साह्रै पिर छ जस्तो लाग्दैन मलाई छोराबुहारीको।
त्यो भयो।
यस्ता काला जुङ्गा, काला मुठे जुङ्गा, अनि यो 500को चेसमा ढ्याप्प ढडाएको छ, फेटा राधे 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 राधे, फेटा गुत्या छ राधे राधे।
ललिपप खोइ, ललिपप चुस्ने बिरालोले खायो होला। अनि हो बाले
ए।
आज रमाइलो भनेको 97 पुगेर 98 लागेकोमा ठट्यौली गरेको, गफ गाफ गरेको।
किन फाल्या?
98 वर्षको बाबुसँग 52 वर्षको छोरो बस्न पाउँदा, अनि 25 वर्षको नाति, 42 वर्षकी बुहारी, 28 वर्षकी नातिनी,
भयो। 18 वर्षको पनाती।
28 वर्षकी नातिनी,
पण्डित नाति
पण्डित नाति फोटो खिच्दैछ, रमाइलो गरेको।
बिजुली नातिनी यता।
यो बिजुली हो, अनुहार हेर्नु नि कस्तो छ बिजुली जस्तो।
म त पनाती पो त बा।
हजुर।
नाति ऊ नाति उनको छोरा
ओइ आइज यहाँ,
पनाति।
नाति पण्डित
जागिहाल्छन्
यहाँ आइज,
मलाई पण्डित भागवत
आनन्द भरेर बसिरहेको
अर्थ के यहाँ के के जति ठट्टा मट्टा गरेको भनेको बाबु 98 वर्ष लागेकोमा खुसियाली गरेको हामीले।
यहाँ आइज, यहाँ आइज, यहाँ कान्छी पनि आइज।
के रहेछ?
धान
ए यो त यी नि, यो
डढेका
पसलजना आयो यहाँ।
के उठेको हो
खै यो क्या हो क्या हो?
डढेका हो।
त्यहाँ रुख
धान फलाएको बा, धान धेरै फलाएको।
बाबुलाई ठगेकाले यस्तो भएको हो कि
ए उमे।
होइन? हिजो उता युरिया हान्दा धानमा धानले पाछेको यो सबै
धानले पाएको।
बिहान ल्याएर जानु पर्थ्यो नि।
पेन्ट लगाउनु खतरा।
कहिले नगएर।
रन्जी धानले त सबै खाइसक्छ।